हाम्रो यस पब्लिक हेल्थ इन्फर्मेसन च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी स्वागत व्यक्त गर्दछौँ। आज हामी मास्टर अफ सेरेमोनीको पार्ट 3 पार्टहरू चाहिँ तपाईँहरू सामु पेश गर्न गइरहेका छौँ। आउनुहोस् हेरौँ मास्टर अफ सेरेमोनी चाहिँ कहाँ कहाँ युज हुन्छन् त, कुन कुन क्षेत्रमा चाहिँ मास्टर अफ सेरेमोनीको चाहिँ विभिन्न किसिमको रोलहरू हुन्छन् त भनेर हेरौँ। यहाँ बुलेट फर्ममा लेखिएको छ वेडिङमा हैन, विवाहहरूमा, त्यस्तै गरी म्युजिकल इभेन्ट्सहरूमा, कमेडी क्लब्समा, क्याथोलिक चर्चमा, welcome farewell programme, त्यस्तै गरी कर्पोरेट एजेन्सिजहरू, मोनार्किज, रियालिटी सोज, स्कुल प्रोग्राम्सहरूमा चाहिँ मास्टर अफ सेरेमोनीको चाहिँ महत्त्वपूर्ण रोल हुन्छ। यी सबै कार्यक्रमहरूलाई चाहिँ राम्रो ढङ्गबाट अगाडि लानको लागि, प्लानिङ अनुसारको अचिभमेन्ट गर्नको लागि चाहिँ मास्टर अफ सेरेमोनीले एज अ ड्राइभरको रूपमा काम गरिरहेको हुन्छ। र यो विभिन्न क्षेत्रमा चाहिँ हामीले मास्टर अफ सेरेमोनी गर्दाखेरि चाहिँ, होस्ट गर्दाखेरि चाहिँ कुनै कुनै ठाउँमा हामीले फर्मली गर्न सक्छौँ भने कुनै कुनै ठाउँमा चाहिँ इन्फर्मल वेमा पनि गर्न सक्छौँ। अब हामी हेरौँ प्रिपेयरिङ बिफोर the event हैन, कुनै पनि इभेन्टमा जानुभन्दा अगाडि चाहिँ हामीले के के प्रिपेयर गर्नुपर्छ त। पहिला सुरु चाहिँ तपाईँ कस्तो खालको प्रोग्रामको होस्ट हुँदै हुनुहुन्छ त, त्यो इभेन्टको बारेमा बुझ्नु अत्यन्त आवश्यक छ। त्यो इभेन्टमा चाहिँ तपाईँको रेस्पोन्सिबिलिटिजहरू चाहिँ के के हुन्छन् त, के के एक्सपेक्टेसन हुन्छ त त्यो कार्यक्रमबाट तपाईँप्रति भन्ने कुरा चाहिँ जान्नु एकदमै आवश्यक छ। त्यस कारणले गर्दाखेरि चाहिँ do your research र स्टे अर्गनाइज्ड। त्यस पश्चात ड्युरिङ the event, यानि कि तपाईँ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ भने तपाईँ चाहिँ एकदमै काम हुनु जरुरी छ। त्यस्तै गरी कसरी ओपनिङ गर्ने त इभेन्ट भनेर चाहिँ तपाईँले पहिल्यै प्रिपेयर गरिसक्नुपर्ने हुन्छ र यसरी चाहिँ तपाईँले बिस्तारै उहाँहरूलाई चाहिँ स्पिकरहरू जो जो पाल्नु भएको छ कार्यक्रममा उहाँहरूलाई चाहिँ इन्ट्रोड्युस गर्ने काम, त्यस्तै गरी कार्यक्रमको चाहिँ विभिन्न सेगमेन्ट्सहरूलाई चाहिँ एज अ ब्रिजको रूपमा चाहिँ जोड्ने काम, त्यस्तै गरी हरेक कुरामा चाहिँ अब कार्यक्रममा जस्तो सुकै सिचुएसन पनि आउन सक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ प्रिपेयर्ड भएर बस्नु पर्यो र क्लोजिङ पनि उत्कृष्ट ढङ्गबाट चाहिँ गर्न सक्ने हुनुपर्दछ। हेरौँ मेन रेस्पोन्सिबिलिटिज अफ एमसी। र यो कुरा चाहिँ मैले पहिलेदेखि पनि भन्दै आइरहेको छु, तर यहाँ बुलेट फर्ममा भएको कुरालाई चाहिँ मैले तपाईँहरूलाई पढेर सुनाउन चाहेँ। फर्स्टमा रहेको छ keeping the event flowing and bridging between segments of the events. त्यस्तै गरी अर्को छ keeping the interest of the audience and make sure that they are having fun. अर्को रहेको छ helping the audience feel respected and engaging with them during the event. त्यस्तै गरी अर्को छ helping the speakers feel valued र keeping the event on a time. र अन्तिम रहेको छ keeping everyone updated on what is happening at the event भन्ने कुरा चाहिँ जानकारी गराउनु पर्नेछ। भनेपछि यो सबै चाहिँ एमसीको रेस्पोन्सिबिलिटिजहरू हो। अब हामी हेरौँ टिप्सतर्फ, कसरी चाहिँ एमसीलाई चाहिँ फ्रुटफुल बनाउन सकिन्छ त, कसरी कार्यक्रमलाई स्मुथली रन गर्न सकिन्छ भन्ने विषयलाई लिएर चाहिँ मैले टिप्स यहाँ राखेको छु। फर्स्ट अफ अल तपाईँले माइक ह्यान्डलिङको कुरा सिक्नु एकदमै आवश्यक छ। हामीले माइकमा बोल्दाखेरि चाहिँ हाम्रो माइक र हाम्रो मुखको दूरी चाहिँ कम्तीमा दुईवटा औँला चाहिँ अट्ने जति हुनुपर्छ र माइकलाई धेरै फुफू गर्नु आवश्यक हुँदैन। यस्तो गर्दाखेरि चाहिँ माइक पनि बिग्रने चान्सेस हुन्छ। अर्को रहेको छ ड्रेसिङ सेन्स। हामीले कुनै फर्मल प्रोग्राममा जाँदैछौँ भनेपछि हामीले फर्मली ड्रेसअप गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ जेस्टर। तपाईँको जेस्टरले चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको हावभाव कस्तो छ भन्ने कुरा दर्शाउँछ। त्यस कारणले गर्दा जेस्टरप्रति पनि ध्यान दिनु जरुरी छ। त्यस्तै गरी मुड, त्यस्तै गरी तपाईँ चाहिँ एकदमै एनर्जेटिक हुनु पर्यो र तपाईँको भोकल क्वालिटी चाहिँ एकदमै प्रष्ट हुने खालको, सबै अडियन्सले बुझ्ने खालको हुनुपर्दछ।
त्यस्तै गरी अगाडि मञ्चमा उभिरहँदाखेरि चाहिँ आफ्नो कन्फिडेन्ट चाहिँ झल्किनु पर्यो। त्यस्तै गरी अडियन्सहरूलाई चाहिँ के लागोस् भन्दाखेरि चाहिँ तपाईँ त्यो कार्यक्रममा एज अ सञ्चालकको रूपमा चाहिँ धेरै खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले फिल गर्न सक्नुहोस्। त्यस्तो खालको स्माइल चाहिँ कायम गरिराख्नु पर्ने हुन्छ अनुहारमा। र अर्को रहेको छ, जहिले पनि तपाईँहरूले चाहिँ स्क्रिप्ट आफ्नो साथमा राख्न सक्नुहुन्छ, तर स्क्रिप्ट हेर्दाखेरि चाहिँ हेरेर बोल्दाखेरि तपाईँलाई अडियन्सहरूले चाहिँ यो नलागोस् कि त्यो स्क्रिप्ट चाहिँ तपाईँहरू पढिरहनु भएको छ जस्तो चाहिँ नसुन्नुहोस्। त्यस कारणले गर्दा आफ्नो ढङ्गबाट चाहिँ तपाईँहरूले प्रस्तुत गर्न सक्नुपर्नेछ। र त्यस्तै गरी यदि कार्यक्रम कहिलेकाहीँ ढिला पनि हुनसक्छ, त्यस्तो भएको खण्डमा चाहिँ केही जोक्सहरू सुनाएर आफ्नो अडियन्सहरूलाई चाहिँ एन्टरटेन गर्न पनि सक्नुहुन्छ। पनि स्टेजमा उभिँदाखेरि चाहिँ स्माइल गर्न चाहिँ नबिर्सिनु होला, किनभने स्माइलले चाहिँ एउटा इन्थुजियास्टिक एमसीको रूपमा चाहिँ तपाईँलाई परिचित बनाउँछ अडियन्स सामु। त्यस कारणले गर्दाखेरि चाहिँ स्माइल गर्न नभुल्नुहोला। Keep in mind that just because you are the MC, you are not the celebrity of the show. You are supposed to make others feel like they are the star of the show. हामीले मास्टर अफ सेरेमोनीको पार्ट 3 भिडियोमा चाहिँ मास्टर अफ सेरेमोनी चाहिँ कहाँ कहाँ युज हुन्छन् त, यसका क्षेत्रहरू के के छन् र यसलाई कसरी प्रिपेयर गर्न सकिन्छ before the event, during the event र यसको टिप्स र ट्रिक्सहरूको बारेमा जानकारी लियौँ। अब हामी पार्ट 4मा चाहिँ स्टेज फियरबाट चाहिँ कसरी बच्न सकिन्छ त, how to overcome stage fear भन्ने जस्ता विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मको लागि स्टे सेफ भन्न चाहन्छु। धन्यवाद।